कञ्चनपुरको बेदकोट नगरपालिकाले करदाता शिक्षा कार्यक्रम सम्पन्न गरेको छ। बेदकोट नगरपालिकाको राजस्व शाखा आयोजनामा कर सहभागिता जगाउँ, स्थानीय राजस्वमा योगदान गरौँ भन्ने मूल नाराको साथमा आइतबार बेदकोट नगरपालिकाको वडा नम्बर 8मा उक्त कार्यक्रम सम्पन्न गरिएको छ। अहिले बेदकोट नगरपालिकाले 6वटा वडामा यो कार्यक्रम सम्पन्न गरिएको बेदकोट नगरपालिकाका राजस्व शाखा प्रमुख पदमबहादुर ठकुराठीले जानकारी दिनुभयो। उहाँले वडा नम्बर 3, त्यसै गरेर 7, 8, 9 र 10मा कार्यक्रम सम्पन्न गरिसकेको जानकारी दिनुभयो।
कार्यक्रम चाहिँ करदाता शिक्षा कार्यक्रम हो। कर सहभागिता बढाउनको लागि करदाताहरूलाई कर नीति, कर कानुन र प्रक्रियाहरूको बारेमा चाहिँ उहाँहरूलाई सुसूचित गराउने, जानकारी गराउने र सहजीकरण गर्ने उद्देश्यले चाहिँ यो कार्यक्रम चाहिँ 6वटा वडाहरूमा हामीले आयोजना गरेका छौँ। यो सहभागीहरू चाहिँ यो 8 नम्बर वडाको यो गैल नदी बजार क्षेत्रका व्यवसायीहरू, उद्यमीहरू हुनुहुन्छ। प्रदेश तथा स्थानीय तहलाई चाहिँ जसरी कार्य जिम्मेवारी सुम्पेको छ त्यो अनुसार चाहिँ राजस्व अधिकारहरू साँघुरो र न्यून छ। त्यही भए हुनाले चाहिँ आफ्नो क्षेत्रभित्रको कार्य जिम्मेवारीहरू निर्दिष्ट ढङ्गले पुरा गर्नको लागि चाहिँ राजस्वको अधिकारहरू चाहिँ उपयोग गर्नुपर्छ र राजस्वको दायरालाई फराकिलो बनाएर बढाएर चाहिँ सम्पूर्ण करदाताहरूलाई सहभागी गराएर नै राष्ट्रकै लागि, उहाँहरूकै लागि खर्च गर्ने हिसाबले चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर हामीले सुसूचित गरिरहेका छौँ र त्यसै अनुसार चाहिँ आगामी वर्षबाट हामीले कर सुधार कार्ययोजना निर्माण गरिरहेका छौँ र यसलाई चाहिँ हामी व्यापकता दिन्छौँ।
मेरो नाम डिगेन्द्र विष्ट। मेरो वार्ड नम्बर 8 यहाँ गैलनदीमा पसल छ। अनि यो खाद्यान्न, हजुर, कपडा फपडा अलिअलि सानो सानो सबै मिक्स छ।
खाद्यान्न पसल,
अहिले कस्तो भइरहेको छ भने मान्छेहरूलाई कर तिर्नु कर तिर्ने भन्दा पनि करबाट के फाइदा पाइन्छ बढी त्यो कन्सेप्टमा मान्छेहरूले सोचिरहेका हुन्छ क्या। पहिला हामीले कर तिर्ने हो, त्यो त पछिको कुरा हो, त्यो हामीलाई के पाउने हो कसो पाउने हो त्यो त पछि जब तपाईँको दिदीहरू आउनुहुन्छ त्यतिखेर उहाँलाई सुझाव दिने कुराहरू होइन। त्यही भएर यो धेरै राम्रो कार्यक्रम भएको छ अहिले। पब्लिकले थाहा पाउनु पर्ने हुन्छ कि मतलब किन कर तिर्ने, कर कसरी कसरी कहाँ कहाँबाट आउँछ यो चिज थाहा यो राम्रो लाग्यो। ठिक छ हजुर। यसमा अरू यसलाई कस्तो भने अलि अलिक हुन्छ नि त, एउटा व्यवहारिक तरिकाले अरू बताउन सक्यो भने मान्छेहरू बढी फोकस भएर सुन्न सक्छन् होइन। अब यो कस्तो भने किताबमा पढे जस्तो हुन्छ नि त, यो भन्यो भने सबको समझमा आउँदैन होला, नआएर अब ए के हो के हो भने जस्तो हुन्छ। अलि व्यवहारिकमा तर मतलब एउटा सानो लेभलबाट त्यो पब्लिकलाई बुझाउन सक्यो भने अरू राम्रो, त्यही भन्नु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।